भ्रष्टाचारका मुद्दा सिधै सर्वोच्च अदालत जाँदैनन्, विशेष अदालतले सुनुवाइ गर्छ। विशेषको निर्णय चित्त नबुझे मात्रै मुद्दा सर्वोच्च पुग्ने हो। अर्थात् सर्वोच्चमा भ्रष्टाचार मुद्दाको चाङ हुनुपर्ने कारण देखिँदैन। तर सुनुवाइमा प्राथमिकता नदिएकाले सर्वोच्चमा भ्रष्टाचार मुद्दाको पनि चाङ लागेको छ। उच्च प्राथमिकता दिएर सुनुवाइ गरी दोषीलाई जेल पठाएर भ्रष्टाचार नियन्त्रणमा भूमिका निर्वाह गर्नुपर्ने सर्वोच्चले त्यस्ता मुद्दा पन्छ्याएर दोषीलाई उन्मुक्ति दिइरहेको छ। यसले भ्रष्टाचार गर्नेलाई त हाइसन्चो भएको छ नै, सर्वोच्चको प्राथमिकतामाथि पनि प्रश्न उब्जिएको छ।
भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा हेर्न विशेष अदालत गठन भएको करिब 2 दशक भयो। 2059मा गठित विशेष अदालतले भ्रष्टाचार, घुस, नक्कली प्रमाणपत्र, अकुत सम्पत्ति आर्जन लगायत मुद्दा हेर्छ। विशेष अदालत गठन अघि त्यस्ता मुद्दा जिल्ला र पुनरावेदन अदालतले हेर्थे। तिनको निर्णय चित्त नबुझे मात्र सर्वोच्च अदालतमा मुद्दा पुग्थ्यो। भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा विशेष अदालतमा लाने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। उसले विशेष अदालतको निर्णय चित्त नबुझेर धेरै मुद्दा सर्वोच्च लगेको उदाहरण छैन। आर्थिक वर्ष 2076-77मा अख्तियारले इतिहासमै सबैभन्दा धेरै 441वटा मुद्दा विशेष अदालतमा दायर गरेको थियो। तर त्यो वर्ष उसले 20 मुद्दामा मात्र पुनरावेदन गर्यो। यसको अर्थ सर्वोच्चमा भ्रष्टाचारका धेरै मुद्दा जाँदैनन्, तर ती थोरै मुद्दालाई पनि सर्वोच्चले किनारा लगाउनुको साटो थन्क्याएर राख्ने गरेको छ।
सर्वोच्चमा यस्तै तालले हुने हो भने हामी मरुन्जेल पनि पालो आउनु कि भन्ने हामीलाई लाग्छ। किनभने पालो कहिले पनि नआउने, दिनमा 100 मुद्दा दर्ता हुन्छन्, एक दुई मुद्दाको पनि पेशी हुँदैन। अब झजी समेत अहिलेसम्म भएको छैन, पालो अहिलेसम्म आएको छैन। त्यसैले हामी अत्यन्त पीडामा छौँ। यो मुद्दामा मात्रै अहिलेसम्म आउँदा जाँदा मेरो 7-8 लाख रुपियाँ खर्च भइसकेको छ। आउन जान सम्पूर्ण खर्च गरेर गर्दाखेरि, वकिल खर्च समेत जोड्दाखेरि त्यत्रो पैसा हामी खर्च भइसकेका छौँ। हामी अन्यायपूर्वक तरिकाले चाहिँ परिरहेका छौँ। यसलाई राज्यले हेरिदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो।
प्राथमिकता नदिएकैले सर्वोच्चमा भ्रष्टाचार मुद्दाको चाङ बढिरहेको छ। एउटै विषयमा सबैका अलग अलग मुद्दालाई एउटै मान्दा सर्वोच्चमा भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन सम्बन्धी अहिले 554 थान मुद्दा विचाराधीन छन्। सर्वोच्चले यो आर्थिक वर्ष अहिलेसम्म भ्रष्टाचार सम्बन्धी जम्मा 42वटा मुद्दा किनारा लगाएको छ। यो संख्याले पनि भ्रष्टाचार मुद्दा उसको प्राथमिकतामा छैनन् भन्ने देखाउँछ। सर्वोच्चले यो वर्ष किनारा लगाएका 2750 मुद्दामध्ये 1.5% मात्र भ्रष्टाचार सम्बन्धी हुन्। 554वटा मुद्दालाई छुट्याएर हेर्ने हो भने सर्वोच्चमा विचाराधीन भ्रष्टाचार सम्बन्धी मुद्दाको संख्या 1042 पुग्छ। उत्प्रेषण, परमादेश लगायत आदेश माग गरेर दायर रिट निवेदनलाई पेशी व्यवस्थापनमा प्राथमिकता दिने अदालत प्रशासनले भ्रष्टाचार सम्बन्धी मुद्दा पन्छाउने गरेको उसले यो वर्ष गरेका फैसला संख्या र अहिले विचाराधीन मुद्दाबाट छर्लङ्ग हुन्छ। तर अदालत प्रशासनले भने भ्रष्टाचार सम्बन्धी मुद्दालाई उच्च प्राथमिकता दिई बार नै तोकेर पेशी व्यवस्थापन गर्दै आएको दावी गर्छ।
नक्कली प्रमाणपत्रका मुद्दाहरू चाहिँ दोस्रो मङ्गलबार, प्रत्येक महिनाको दोस्रो मङ्गलबार व्यवस्थापन हुन्छ, 25 थान हामीले चढाउँछौँ। त्यस्तै गरी रिश्वत मुद्दा चाहिँ तेस्रो मङ्गलबार मात्रै, महिनाको तेस्रो मङ्गलबार 25 थान हामीले व्यवस्थापन गर्छौँ। गैर कानुनी सम्पत्ति आर्जन मुद्दाहरू चाहिँ पाँचौँ सोमबार र चौथो बिहिबार हामी व्यवस्थापन गर्छौँ। पाँचौँ मङ्गलबार चाहिँ रियर हुने भए हुनाले मैले 6 भने पनि 5 दिन मात्र भन्न खोजेको हुँ मैले। र भ्रष्टाचार विविध मुद्दाहरू चाहिँ पहिलो मङ्गलबार र चौथो मङ्गलबार गरेर प्रत्येक दिन चाहिँ नि भनौँ न महिनामा चाहिँ 4 देखि 6 हप्ताको चाहिँ नि 4 देखि 6 दिन चाहिँ यी मुद्दाहरूको सुनवाई हुन्छ। महिनाको चाहिँ दिन हेरेर त्यसमा चाहिँ दैनिक 25 थान मुद्दाको व्यवस्थापन हुन्छ।
मुद्दाको अन्तिम किनारा लगाउने थलो सर्वोच्च हो। उसले भ्रष्टाचार सम्बन्धी मुद्दालाई प्राथमिकता दिए त्यसले सुशासन प्रवर्धनमा बल पुग्छ। भ्रष्टाचार गर्न खोज्नेहरू हच्किन्छन्, तर यहाँ त उसले फैसला गर्न ढिलाइ गर्दा विशेष अदालतले भ्रष्टाचारी ठहर गरेकाहरू पनि छाती फुलाएर हिँडिरहेका छन्। फैसलामा सर्वोच्चको ढिलासुस्तीले भ्रष्टाचार गर्नेहरूलाई त हाइसन्चो भएको छ नै, राज्यकोषमा लामो हात गर्नेहरू पनि वर्षौंसम्म निर्णय हुँदैन भनेर किञ्चित डराएको देखिँदैन। साथै यसले सर्वोच्चको प्राथमिकतामाथि पनि प्रश्न उब्जिएको छ। क्यामेरामा सबिन महर्जन र योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
सर्वोच्च अदालत 5 वर्षभन्दा पुराना मुद्दालाई प्राथमिकतामा राखेर सक्दो चाँडो किनारा लगाउने नीति लिएको छ त भन्छ, तर व्यवहारमा पटक्कै कार्यान्वयन भएको छैन। विभागीय मन्त्री जोडिएका र राष्ट्रिय स्तरमा बहसको विषय बनेको मुद्दालाई सर्वोच्चले प्राथमिकता दिएको छैन। त्यस्ता मुद्दा कुन कुन हुन्? ग्यालेक्सी संवाददाता बासु खड्काले दुईवटा त्यस्ता मुद्दालाई समेटेर तयार पारेको यो सामग्री।
लाउडा विमान खरिद प्रकरण। वायुसेवा निगमले अस्ट्रियाको लाउडा एयरसँग 2057मा विमान भाडामा लिने सम्झौता गर्दा भ्रष्टाचार भएको विषय 2058मा तत्कालीन पुनरावेदन अदालत पाटन पुग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगमका तत्कालीन अध्यक्ष हरिभक्त श्रेष्ठ, पर्यटन मन्त्री तारणी दत्त चटौत, सञ्चालक समितिका सदस्यहरू तीर्थलाल श्रेष्ठ, सिद्धराज जोशी र गौरीनाथ शर्मा तथा बजार निर्देशक रामराज उपाध्याय, अर्थ निर्देशक उपेन्द्र उपाध्याय र कर्पोरेट विभाग निर्देशक पुष्कर प्रसाद वाग्ले विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। अख्तियारले उनीहरूसँग 38 करोड 97 लाख रुपैयाँ बिगो दावी गरेको थियो। यो मुद्दा 2059मा विशेष अदालतमा सर्यो। विशेष अदालतले 5 वर्षपछि 2064 साउन 28 गते सबै आरोपितलाई सफाई दियो। विशेष अदालतका तत्कालीन अध्यक्ष भूपध्वज अधिकारी तथा सदस्यद्वय कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर राणाको इजलासले अख्तियारको मागदाबी नपुग्ने भनेर आरोपितलाई सफाई दिएको थियो। फैसला विरुद्ध अख्तियार त्यही वर्षका माघ 13मा सर्वोच्च गयो। 10 वर्षपछि 2074मा फैसला गर्ने क्रममा सर्वोच्चका दुई न्यायाधीशको राय बाजियो। न्यायाधीश शारदा प्रसाद पौडेलले सबै आरोपितलाई सफाई दिने विशेष अदालतको फैसला सदर गर्दा अर्का न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले हरिभक्त र तीर्थलाल श्रेष्ठलाई सफाई दिने फैसला नमिलेको देखाएर उल्टीको फैसला लेखेपछि मुद्दा पूर्ण इजलासमा पुग्यो। पूर्ण इजलासमा 17 पटक पेशी तोकियो। पेशी तोकिए पनि 8 पटक हेर्न नभ्याइनेमा राखियो भने 3 पटक हेर्न नमिल्ने तथा 6 पटक पक्ष र विपक्षबाट स्थगित गरियो। अब फागुन 5 गतेका लागि पेशी तोकिएको छ। विशेष अदालतमा हुँदा यो मुद्दामा फैसला सुनाउने मध्येका एक राणा अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश छन्। गोविन्दराज जोशीको अकुत सम्पत्ति आर्जनको मुद्दा। कङ्ग्रेस नेता गोविन्दराज जोशी विरुद्ध अख्तियारले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की तथा सदस्यद्वय ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले मन्त्री हुँदा पदीय दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भनी जोशीलाई भ्रष्टाचारी ठहर गर्यो। जोशीलाई 2,16,14,376 रुपियाँ बिगो र बिगो बमोजिमको जरिवाना सुनाएको थियो। तर उनले अदालतको आदेश अनुसार जरिवाना तिरेनन्, सजाय पनि भोगेनन्। उनी विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च गए। जोशीसहित उनका नातेदार ताराराज पाण्डे, दिनेशराज जोशी र वासुदेव पन्त विरुद्धको मुद्दा सर्वोच्चले अझै किनारा लगाएको छैन। 46 पटक तारिख तोकिँदा 35 पटक पेशीमा राखियो। तर सर्वोच्चले यो मुद्दामा कहिले निर्णय लिन्छ टुङ्गो छैन। यस्ता मुद्दामा निर्णय लिन ढिलाइ गरेकैले सर्वोच्च आलोचित बन्न पुगेको छ।